ओ विकास, के भनेको? लोकल कुखुरा पाछा लोकल कि हाफबर्ड? ए एउटा गिरिराज रहेछ, अनि अरू? ए सानो सानो रहेछ लोकल कुखुरा। ल्याएर आउन त, कतिवटा छ? ए 5वटा रहेछ। ल ल्याएर आऊ, ल्याएर मारेर ढेँडो खाने है। ल हुन्छ, ल ल ल छिटो ल्याएर आऊ, म पानी तताउँदै गर्छु। ल ओके बाई। ओ होमनाथ, विकासले कुखुरा ल्याउँदैछ, गएर पानी तताउँदा।
हजुर। ल ल हुन्छ भाइ।
नमस्कार सबैजनालाई, म रोमानियामा हाम्रो नेपाली दाजुभाइहरूले गिरिराज भाले र लोकल कुखुरासँग ढेँडो खाएको दृश्य देखाउन गइरहेको छु। रोमानियाको गिरिराज भाले आज हामीले यो भाले भन्नुपर्दा कतिको भनेर 60 लिएको है। यसै नेपालको 3.5 किलो छ, 60 लियो।
3.5 किलो।
नेपालको हिसाब गऱ्यो भने कति पर्छ?
झन्डै तपाईँको 1800-1900।
यति भाले आज छुट्टीको दिनमा अब शमशेर भाइ र म गएर खोजेर ल्याएको भाले हो,
लोकल भाले एकदम 20 रुपियाँ, 20 रुपियाँ।
लोकल भाले, रोमानियन भाले भनौँ,
रोमानियन गिरिराज भाले हो।
गिरिराज भाले, रोमानियन गिरिराज भाले।
ए
नेपालको दुईटा हजार झ्याम्मै खानेको छुट्टीको दिनमा।
ल
दुईटा गुरुबे हात्ती।
यो सिरुपाते सिरोसेको दुईटा बियर टुबर जान्छ होला।
सिरोपाते। हाम्रो मने दाई अब हेर्नु त लोकल कुखुरालाई अब पोल्ने तयारीमा छ।
पहिला आन्डा निकाल्नु आच्छा।
अरू लामा भाइले टाउको पोल्दैछ। परदेशमा पनि आफ्नै गाउँ ठाउँ जस्तै भएर दाजुभाइ मिलेर बसेको छौँ। ओ रोमानियामा हामीहरू लोकल
ल ल। अनि मलाई त्यस्तै दियो, मैले त्यस्तै बनाइदिएँ।
कुखुराको मासु बनाउँदै हाम्रो
आधा आधा गरे हो।
यहाँ छ टाउको।
हरिशरण भाइ,
ऊ टाउको यता यता हेर्नु त, यो आन्द्रालाई यसलाई के यसरी
हाम्रो यो लामा भाइ।
ए टाउको
अब यता चाहिँ अघि नै पकाइसकेछ मारेर पनि लोकल कुखुराको सुप। अब ढेँडो खाइन्छ।
गाँड सबै निकाल्नु।
ए टाउको
कहाँ पहिला गाँड निकाल्नु?
हाम्रो भाइ चाहिँ टाउको बनाउँदै, उतातिर हाम्रो मिन दाई चाहिँ कुखुराको आन्द्रा बनाउँदै,
यत्रो अगाडि सानो छैन ए भन्नुहुन्छ।
सबैजना मिलेर हरेक कुरा गरिरहेको छु है हामी चाहिँ।
लोकल कुखुरा बनाउँदै है। एकछिनपछि फ्राई गरेको पनि हेर्नु होला। लोकल कुखुरा रेडी भयो पोलेर। ल यता हाम्रो हरि भाइले चाहिँ
राईको यहाँ हेर्नु न, यो सेफ्टी यो देखाउनु सबैभन्दा यो चाहिँ सही हो।
यता हान्नु नि त, यता यता हान्नु।
कटिङ हुँदैछ।
यहाँ फोहोर छ क्या यार? फोहोर छ क्या हाम्रो? के काट्नु पऱ्यो बाबु? हाम्रो यो हो। ए छुरी छ
कस्तो
बाबु, एउटा भए हामीलाई पुग्छ होला त यो प्याज। कस्तो आउँदैन त फेरि यो व्हाइट प्याजको यार।
ल आयो।
यो आधी राख्ने।
काटेर राख्ने भाइ, सबै काटेर राख्ने। काट्नु, सबै काट्नु, सबै काट्नु, काटेर राख्नु। सबै निकालेर पकाउनु सजिलो हुन्छ होइन? फेरि काट्नुपर्छ भोलि फेरि।
बाबु यो राख्ने के हो फेरि?
लोकल कुखुरा फ्राई हुँदैछ। ल हेर्नु है साथी हो, ल लोकल कुखुराको झोल पाक्यो।
लोकल कुखुराको झोल
अब
लोकल कुखुराको मासु हाम्रो फुलदाइले पकाउनु भएको।
यो हो स्पेसल।
स्पेसल लोकल कुखुराको झोल।
ए।
मैले यता ढेँडोको पानी बसालिराखेको थियो, ढेँडोको पानी पनि उम्लिसकेको रहेछ। गहुँको पिठोको ढेँडो अडाल्न सक्दैन भनेर मैले अलिकति मकैको च्याख्ला पनि हालेर बसालेको थिएँ। मकैको च्याख्ला पनि पाकिसकेको रहेछ।
नपाउनु भनेको केही छैन कि
त्यसपछि मैले गहुँको पिठो हालेर झ्याम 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 ढेँडो चाहिँ पाक्ने भन्दा अगाडि एकचोटि ढ्याम्म पनियाले हान्नुपर्छ भनेर मैले पनि दायाँ बायाँ सार सोर गरेर एक ठाउँमा जम्मा पारेँ। त्यसपछि ढ्याम्म हिर्कायौँ। ल ढेँडोको ढाड भाँचियो। बिस्तारै आगोमा एकछिन पकायो, त्यसपछि टक्क टेबलमा लगेर बसिहाल्यो।
ढेँडो र लोकल कुखुराको मासु,
अन्त हरियो साग पनि छ, लोकल कुखुराको झोल।
साग।
यो होम्ना चाहिँ अब कहिले ढेँडो नखाएको मान्छे रहेछ, हामीले सिकाएको, बिस्तारै न्याङ्ना न्याङ्ना खाँदै। यता गोर्खाको फुलभाइ, उहाँ चाहिँ झ्याम्म झ्याम्म खानुहुन्छ, गाउँघरमा पनि खाइरहेको मान्छे। यता विकासले पनि अब बिस्तारै लभली पाराले ढेँडो खाँदै। ल हेर्नुहोस्, यो चाहिँ मेरो भाग हो। अब मेरो पालो पनि खानु पर्यो झ्याम्म लाएर। तपाईहरुलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र फेरि फेरि यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। धन्यवाद।